हेल्थ डिप्लोमेसी चाहिँ अहिले युएनले को नयाँ उसले चाहिँ हेल्थ डिप्लोमेसी चाहिँ सबभन्दा इम्पोर्टेन्ट डिप्लोमेसीको रूपमा चाहिँ प्रादुर्भाव गरेको छ र हेल्थ डिप्लोमेसीबाटै फरेन पोलिसी लगायत सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास र यी सबै चिजहरू चाहिँ हेल्थ डिप्लोमेसीसँग रिलेटेड भएको भएर अब डाक्टरहरू पनि राजदूत हुन पाउने अवसर अझ बढी विभिन्न देशहरूले गर्छन् जस्तो मलाई लाग्दछ। र हेल्थ डिप्लोमेसी कोभिड-19 पछि अझ बढी सशक्त रूपमा संसारभरि नै आएको कारणले गर्दाखेरि पनि सायद हाम्रो सरकारले पनि मलाई त्यसै अनुसार राजदूतको लागि प्रस्तावित गरेको हुनुपर्छ। र जर्मनीमा विभिन्न सम्भावनाहरू भएको देश हो। म आफै पनि मेरो बुवा चाहिँ पहिला जर्मन नेपाल हेल्प एसोसिएसन भन्ने संस्थामा 35 वर्ष काम गरेर रहनुभएको र म डाक्टर हुनु अगाडि त्यस संस्थामा भोलिन्टियरको रूपमा पनि काम गरेको भएर जर्मनीबाट नेपाललाई भएको सहयोगहरूलाई मैले प्रत्यक्ष रूपमा हेरेको छु। र मान्य ज्ञानेन्द्र कार्कीले भने जस्तै जर्मनीले जहिले पनि नेपाललाई एकदम आत्मीय साथीको रूपमा लिन्छ र लिइरहनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। कुनै बेला जर्मनीको पर्यटक नेपालमा सबभन्दा धेरै पर्यटक जर्मनीबाट आउँथे र अहिले यो एयर सेफ्टी लिस्टका कारण र विभिन्न कारणले गर्दाखेरि जर्मनीबाट पर्यटकको सङ्ख्या घटेको कारणले गर्दाखेरि नै मैले एयर सेफ्टी लिस्टबाट नेपाललाई निकाल्नको लागि पहल गर्नुपर्ने आवश्यकता महसुस गरेर नै मेरो कार्ययोजनामा राखेको हो।